गाइजहरू, आज मेरो बुढी एकदम रिसाइरहेछ, किन होला सोध्नु त। हेलो बबीजी, यता हेर्छु त, यता हेर न यता।
के?
तिमी किन रिसाएको भनिदेऊ न गाइजहरूलाई। बबी, औ किन रिसा तिमी? अस्ति क्या विजय बरालको एउटा इन्टरभ्यू देखाएको थिएँ क्या, पत्रकारहरूले सोधेको थियो, अनि बुढा बुढी रिसाउनु हुन्छ कि हुँदैन भनेर भनेको थियो क्या बुढाबुढी। अनि त्यसमा त्यसले के भनेको थाहा छ? रिसाउनु पर्छ भनेको थियो क्या, रिसायो भने माया बढ्छ अरे क्या।
बढ्यो माया।
अनि तिमी रिसाएको भनेर सोध्न पाइन्छ अरे क्या। बबी तिमी रिसाएको? साँच्चै तिमी नबोलेको? तिमी रिसाएको? बबी हेलो, यता हेर न। ओ बबी, ओ बबी यता हेरेर एकचोटि मुस्काइदेऊ न। यता हेर न यता। ओ बबी,
नाटक नगर्ने अहिले।
नाटक मैले गरेको तिमीले गरेको? तिमी किन रिसा वास्तवमा
थाहा होला नि आफूलाई।
भन न, थाहा नै पाइनँ कि मैले। एकचोटि भन न। म
यस्तो कहिले काहीँ
भन न,
गयो हुन्छ यहाँबाट।
भन न एकचोटि के भन्ला तिमीले? के यसो कहिले काहीँ के भन्ला त नि, यता हेरेर भन त।
यस्तो भाँडा माझ्ने हुन्छ नि भनेर राख, भोलि माझिदिन्छु रे। जो 8 बजीसम्म छ्यानबाट बाहिर निस्किँदैन उसले भोलि भाँडा माझिदिने। 8 बजीसम्म त भात पाकेर छोरी पनि भइसक्छ। कतिखेर उठेर कतिखेर भाँडा माझेर भात पकाउनु होला।
तिमी त पुरा ऱ्यापिड फायरमा दिइरहेछौ त, के हो?
नाटक नगर्ने, उनीहरू जानु।
यता हेर न यता एकचोटि, तिमीलाई कस्तो राम्रो देखायो थाहा छ रातो ओढ्नीमा है। यता हेर न एकचोटि, यता हेर न, तिम्रो अनुहार हेर्न मन लाग्यो मलाई।
अहिले फुटाइदिन्छु मोबाइल सबै।
मान्छेलाई त भाँडा माझ्दा पनि कस्तो राम्रो देखिँदो रहेछ। भाँडा माझ्दा पनि राम्रो देख्ने को भन्दा बबी होइन? सुन न, तिमी रिसाएको? यता सुन न बबी। हेलो बबी, साँच्ची नबोले? एकचोटि हाँस्यौ नि त ल बबी, एकचोटि हाँस्यौ, म यो भिडियो अफ गरिदिन्छु
नाटक नगर्ने छिटो जानु।
ल, बाई।